सिलगढीको आश्रमपाडा स्थित आश्रमपाडा गोर्खा शिवमन्दिर यो 1956मा स्थापित भएको मन्दिर, यो सिलगढीको सबैभन्दा पुरानो मन्दिर यो मानिन्छ, यो गोर्खा शिवमन्दिर। र आश्रमपाडा गोर्खा शिवमन्दिर परिचालन समिति का सभापति, वर्तमान सभापति हुनुहुन्छ उत्तम गुरुङ र उहाँसँग यो मन्दिरबारे हामी केही जानकारी लिन सक्छौँ। सरले यसो यो मन्दिर सञ्चालन समितिबारे, मन्दिरबारे अलिकति केही भनिदिनुहोस्।
नमस्कार। म के भन्न चाहन्छु भने जुन यो तपाईँले एउटा सानो प्रश्न राख्नुभयो, यो जुन मन्दिर छ, यो मन्दिर चाहिँ तपाईँको अन रेकर्ड हेर्नु भने चाहिँ 1956मा चाहिँ स्थापित भएको हो। तर त्योभन्दा अगाडि पनि यसमा धेरै पूजाआजाहरू हुन्थ्यो। तर 1956मा चाहिँ हाम्रो तपाईँले त्यहाँ मौलो हेर्नुभयो भने मौलोमा पनि तपाईँले देख्नुहुन्छ त्यहाँनिर 1956 लेखेको छ, नेपाली चाहिँ विक्रम सम्वत 2014 लेखेको छ त्यहाँनिर है। र यहाँनिर अब धेरै सानो धेरैदेखि हाम्रोभन्दा हामी अग्रजहरू जो हाम्रो थियो उहाँहरूदेखि लिएर आज हामीसम्म र आउने भोलि भावी पिँढीले पनि यो मन्दिरलाई हेरिरहेको छ। यहाँ धेरै कार्यक्रमहरू भइरहेछ। अनि दुर्गा पूजाको कुरा गर्नु भने यहाँनिर एकदम नेपाली गोर्खा परम्परा अन्तर्गत 9 दिन तपाईँको यहाँनिर जमरा राखेर जमरा वितरण गरेर यसरी पूजा भइरहेको छ यहाँनिर होइन। र यो हाम्रो जुन पण्डितजीहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै योग्य हुनुहुन्छ। उहाँहरूलाई हामीले एकदम यो कमिटीले छनौट गरेर राख्छ। र आज यो पन्जाबीपाडा जुन स्थित यो हाम्रो गोर्खा शिवमन्दिर छ, यो जग्गाको नाम चाहिँ पहिले चाहिँ थियो बर्मा बस्ती। हामी यो चारैपट्टि गोर्खा बाहुल्य क्षेत्र थियो। तर आज जुन प्रकारले अब सिलगढी अगाडि बढ्दै गयो, डेभलप हुँदै गयो, हामी पनि यहाँबाट धेरै मासिँदै गयौँ। र आज पनि यहाँनिर हाम्रो उपस्थिति छ र पनि हामीले त्यो उपस्थितिको साथसाथमा आज सिलगढीको समस्त सङ्घ संस्थाहरू, सिलगढी वरिपरिको समस्त व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नु भइरहेछ। साथै त्यो मात्रै नभएर पन्जाबीपाडामा रहनुहुने अरू समुदायका व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ। किनभने यो एउटा हिन्दू धर्मको मन्दिर हो। हिन्दू धर्मावलम्बीहरूले यहाँनिर धेरै पूजाआजा गर्नुहुन्छ। तपाईँको दुर्गा पूजा मात्रै नभएर हामी यहाँनिर चैते दसैँमा पनि हामी दुर्गा पूजाहरू त्यति बेला पनि हामी चैते दसैँ पनि मनाउँछौँ, रामनवमी मनाउँछौँ। यहाँ हामी पुराणहरू गर्छौँ होइन। धेरै हामीले पुराणहरू लगाइसक्यौँ, भागवत पुराण लगाइसक्यौँ, शिव पुराण, गणेश पुराण यो मन्दिरकै प्राङ्गणमा भइसकेको छ। र आउने दिनमा पनि हाम्रो धेरैवटा प्लानिङहरू छ। जुन मन्दिर तपाईँले देख्नुहुँदैछ, यसलाई पनि हामी आउने दिनमा एउटा बृहत रूप दिन चाहन्छौँ। त्यसमा यो तपाईँहरूको च्यानलको माध्यमबाट म के भन्न चाहन्छु भने यो मन्दिरमा सहयोग गर्नुहुनु जति पनि जसले पनि सहयोग गर्न चाहनुहुन्छ, दाताहरू हुनुहुन्छ भने तपाईँहरूले हामीसँग सम्पर्क राख्नुहोस्, ताकि हामीले यो मन्दिरलाई बृहत एउटा मन्दिर बनाउन चाहन्छौँ, जो चाहिँ हाम्रो सङ्गठन हाम्रो हातमा यो छ, रहनेछ भन्ने विश्वास गर्छु। र त्यो उतापट्टि तपाईँले हेर्नुभयो, आज जहाँनिर हामीले भानुजयन्ती समारोह समितिको पक्षबाट नेपाली भाषा मान्यता दिवस मनायौँ, त्यो पनि एउटा भवन छ। त्यहाँ पनि एउटा हामीसँग ठुलो जमिन छ, जहाँ चाहिँ हामी आउने दिनमा हाम्रो एउटा भवन बनाउने प्लान पनि छ। र हामीसँग जमिन छ, मान्छेलाई जमिन पाउनु साह्रो पर्छ, हामीसँग जमिन चाहिँ छ, त्यसको उपभोग हामीले कसरी गर्ने र आउने दिनमा हामी कसरी प्लानिङहरू गर्छौँ, प्रोग्राम्सहरू गर्छौँ, त्यसमा निर्भर गर्छ। र आज यो सङ्गठन, यो संस्था एकदमै सुचारू रूपले चलिरहेको छ, निष्पक्ष चलिरहेको छ। प्रत्येक व्यक्तिहरूलाई हामीले लिएर काम गरिरहेका छौँ। तपाईँले हेर्नुहुन्छ भने आज धेरैवटा सङ्गठनको मिटिङ यहाँ भइरहेको, जस्तै हाम्रो आफ्नो सङ्गठनको त छँदैछ, कृष्णमाया भूतपूर्व विद्यार्थी सङ्गठनले पनि यहाँनिर मिटिङहरू गरिरहनुहुन्छ। यहाँनिर सिलगढी जलपाइगुडी गोर्खा फुलपाती शोभायात्रा भानुजयन्ती समारोह समितिले नै यो मिटिङहरू यहाँनिर जहिले पनि उहाँहरूलाई हामी मिटिङ गर्न छुट दिइरहेको छौँ, ताकि हामी चाहन्छौँ कि विशेष व्यक्ति, हाम्रो विशेष व्यक्तिहरूको उपस्थिति भयो भने एउटा मन्दिरलाई एउटा माया हुँदै जान्छ, हामीलाई सहयोगको हातहरू पनि हाम्रो अगाडि बढ्दै जान्छ भन्ने हामीलाई आशा छ। र आउने दिनमा पनि हामी यो जुन चाहिँ परम्परा छ यसलाई कन्टिन्यू गर्न चाहन्छौँ, किनभने आउने भावी पिँढी हाम्रो नानीहरूलाई पनि, हाम्रो भाइहरूलाई पनि हामी यो अगाडि सुम्पिन चाहन्छौँ। किनभने हामी पनि अब हेर्दा हेर्दै हाम्रो अग्रजहरूले जसले पनि यो कामहरू गर्नुभयो उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जो हुनुहुन्छ उहाँहरूलाई हामी नमन गर्न चाहन्छौँ, जो हुनुहुन्न उहाँहरूलाई हामी श्रद्धाञ्जली दिन चाहन्छौँ। र हामी चाहन्छौँ कि अझै बृहत प्रकारले हामी यहाँनिर धेरै काम गरौँ। र तपाईँहरूलाई थाहा एउटा कुरा अवगत गर्न चाहन्छु, यो पूजापछि हाम्रो धेरैवटा प्लान्स एन्ड प्रोग्राम्सहरू छ जसलाई चाहिँ हामी कन्टिन्यू गर्न चाहन्छौँ। धन्यवाद।
यो आश्रमपाडा गोर्खा शिवमन्दिरको यो दृश्य, यहाँको यो भूमि रहेको छ। यसमा पछि गएर यो
लाग्यो भाइ।
पछाडिपट्टि एउटा हल छ। त्यो हल चाहिँ अहिले अब टेम्पोररी जत्तिकै छ र त्यसमा चाहिँ पछि गएर यो गोर्खा शिवमन्दिर परिचालन समितिको एउटा पहल भइरहेको छ कि यसमा राम्रो एउटा हल बनाउने, ताकि हाम्रो सम्पूर्ण हाम्रो जातिको निम्ति एउटा ठुलो हल होस् हैन। यो हलमा चाहिँ यो राम्रोसँगले हल बनाउने विचार रहेको छ। यो तपाईहरुले देखिरहनु भएछ यो हल, यो भित्र हल छ, तर यो हल अहिले सानो हल छ। यसलाई अब बृहत रूपमा बनाउनको लागि चाहिँ अब धेरै अब आर्थिकको सहयोग छ। अब यो सिलगढीको मुटु, यो आश्रमपाडा सिलगढीको मुटु जग्गामा यत्रो जमिन हुनु भनेको एउटा संस्थाको जमिन हुनु भनेको एउटा राम्रो कुरा हो र यसमा हामी सम्पूर्ण गोर्खा जातिहरूले यसलाई ध्यान दिन पाएदेखि सबैलाई एउटा यो राम्रो हुने थियो भन्ने हाम्रो यो आशा छ। र तपाईहरुले यसलाई तन मन धनले सहयोग गरेर यसलाई कसरी हुन्छ यो जग्गालाई हाम्रो एउटा ऐतिहासिक जग्गा एउटा बनाउन सकिन्छ भन्ने सबैको विश्वास छ। र यसरी यो गोर्खा शिवमन्दिर यो 1956 मा सुरु भएको हो र यसमा यो यत्रो जग्गा, अब यो मन्दिरको एउटा यत्रो जग्गा छ, यसलाई अब यसरी हामीले सञ्चालनमा ल्याउन सके, ठुलो भवनहरू बनाउन सकेदेखि एकदमै राम्रो हुने थियो भन्ने सबैको विचार छ।